दुर्गा सर नमस्कार।
हजुर नमस्ते।
3 वर्ष अगाडि तपाईँले बोल्नु भएको कुराहरू भाइरल भइरहेछ सर अहिले। त्यस्तो के बोल्नु भएको थियो सर 3 वर्ष अगाडि?
यहाँलाई धेरै धन्यवाद छ। लामो समयपछि सञ्चार माध्यममा जोडिन पाएको छु, खुसी लागेको छ। आज एउटा क्लिप भाइरल भएको छ, मैले सुरुमा पोस्ट गरेको थिएँ, त्यसपछि त्यो पोस्टलाई धेरैले सेयर गर्नुभएको छ। ठ्याक्क त्यो आज जुन त्यो क्लिप जुन भाइरल भएको छ, त्यो क्लिप आजभन्दा 3 वर्ष अगाडिको परिस्थिति, परिवेश, त्यो राजनीति, त्यो सरकार जुन थियो त्यस्तै अवस्था अब भोलिका दिनबाट अब सुरुवात भइसकेको छ, भोलिका दिनबाट ठ्याक्कै त्यस्तै अवस्था हुँदैछ। त्यही भएर पनि त्यो क्लिप चाहिँ आज भाइरल भएको हो। त्यो बेलामा केपी शर्मा ओलीको नेतृत्वमा सरकारले शपथ लिने बेलामा त्यो लिएको अन्तर्वार्ता थियो, त्यो ठ्याक्कै त्यो परिवेश अब पनि हुँदैछ र त्यो अवस्था जस्तो थियो ठ्याक्कै हुबहु त्यस्तै अवस्था चाहिँ अब फेरि हुनेवाला छ। त्यही भएर पनि त्यो मिलेको भएर नि त्यो क्लिप चाहिँ भाइरल भएको हो।
त्यही त, अब केपी ओलीको सरकार बन्दै गर्दाखेरि चाहिँ लगानीकर्ताहरू पनि उत्साहित देखिन्छन्। तपाईँ त पहिलेदेखि नै केपी ओली नआइकन बजार बढ्दैन भन्ने मान्छे पनि हो होइन? एमालेको त कट्टर समर्थक पनि हो नि तपाईँ त पहिलेदेखि नै।
पक्कै पनि अब कार्यकर्ता पक्कै पनि कार्यकर्तै हो, तर बजारलाई माया गर्ने मान्छे आउनुपर्छ, बजारलाई यो लगानीकर्तालाई माया गर्ने आउने जसले माया गर्छ त्यो आउनुपर्छ भन्ने मान्छे पनि हो। केपी खास एउटा खास कस्तो यो बजार र केपी ओली अथवा एमालेको सरकारप्रति खास कस्तो रहँदै आयो, मैले जान्नदेखिबाट कस्तो रहँदै आयो भन्दा एउटा झरेको बजार उनी केपी ओली आइसकेपछि अथवा एमालेको सरकार बनिसकेपछि बजार माथि जाने, उनले छोडेपछि फेरि बजार तल झर्ने, त्यो धेरैचोटि मैले देखेको भएर उनी यो यस्तो भइसक्यो। मैले मात्रै होइन, आम आज हेर्नुहोस् बजारमा बजारप्रति लागेका मान्छेहरू विभिन्न फोरममा विभिन्न ग्रुपमा केपी ओली आउनुपर्छ भन्दा बजार केपी ओली जसरी पनि आउनुपर्छ, नत्र यो बजारले हामीलाई धान्दैन, हामी बाँच्नै सक्दैनौँ भन्ने परिवेश चाहिँ बजारमा बनेको छ। त्यो मैले मात्रै होइन, आम लगानीकर्ताले अब केपी ओली अथवा एमालेको सरकार आउनुपर्छ, केपी ओली नै प्रधानमन्त्री बन्नुपर्छ, पहिला पहिला त्यो अवस्थामा आउँदा पनि त्यो भएको हो भन्ने छ। खास अझ नजिर कस्तो छ भन्दा कुनै बेलामा देशमा भूकम्पमा जाँदा र नाकाबन्दी जाँदाखेरि त्यो परिवेशमा पनि केपी ओली प्रधानमन्त्री थिए। त्यो बेलामा झन्डै नेप्से हजारको सेरेफेरमा नेप्से थियो। उनी प्रधानमन्त्री भइसकेपछि उनले दरस तरिकाले खुट्टा टेकेपछि र सरकारलाई राम्रोसँग नेतृत्व गरेपछि त्यो बेलामा बजार झन्डै 1900 सेरेफेरमा बजार पुगेको थियो हेर्नुहोस्।
हजुर हजुर।
अनि उनले विभिन्न कुराले गर्दा सरकार ढालियो, सरकार ढल्यो, त्यसपछि फेरि बजार झरेर धेरै तल आएको थियो। फेरि दोस्रोचोटि पनि फेरि उनी आफै प्रधानमन्त्री भइसकेपछि 2800 2900 झन् 3000 3200 प्लसमा बजार पुगेको थियो। फेरि पनि त्यो सरकार ढलेपछि फेरि पनि बजार झर्दै झर्दै धेरै झन्डै नै 1900 1800को सेरेफमा बजार आयो। आज फेरि झन्डै नै 2100 प्लस अथवा 2200को सेरेफमा हुँदा फेरि केपी ओली आउँदाखेरि यो बिचमा धेरै लगानीकर्ताहरू 3200मा फँसेका, 3000मा फँसेका लगानीकर्ताहरूले फेरि त्यही बेलाको त्यस्तै सरकार कहिले आउँछ भनेर लामो समयदेखि कुरिरहेको आम लगानीकर्ताको इच्छा चाहना अपेक्षा अब बिस्तारै पुरा हुँदैछ। त्यही भएर नै ओली नै आउनुपर्छ, ओली नै आउनुपर्छ भन्ने आम लगानीकर्ताको चासो चाहिँ हो।
दर्शकवृन्द, हाम्रो एकदमै चर्चित बहुप्रतीक्षित सुपर पर्फर्मरको सेसन, नयाँ सेसन सुरु हुँदैछ। धेरैजना साथीहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, रजिस्टर्ड पनि भइसक्नु भएको छ। हामी साउनको 1 गते मङ्गलबारदेखि नयाँ सेसन सुरु गर्दैछौँ सुपर पर्फर्मर। यो बिगिनर साथीहरूको लागि होइन, जो भर्खरै सिकिरहनु भएको छ सेयर मार्केट उहाँहरूको लागि होइन। तपाईँलाई फन्डामेन्टलका कुराहरू पनि आउँछन्, फन्डा पनि बुझ्नु भएको छ, चार्ट हेर्न आउँछ, तर पनि राइट डिसिजन भइरहेको छैन, बढ्ने स्टकमा पैसै लाउन सकिएको छैन, साथीहरूको सेयर मूल्य बढ्यो, पोर्टफोलियो बढेर कहाँ पुगिसक्यो, केटाहरू मस्तीमा छन्, आफ्नो भने मूल्य बढ्न सकेको छैन, पोर्टफोलियो जस्ताको तस्तै छ, बरु घट्यो होला बढेको छैन। सो यस्तो सिचुएसनमा चाहिँ के गर्न सकिन्छ त? कसरी आफूलाई अपग्रेड गर्ने? सुपर पर्फर्मर नामै काफी छ, सुपर पर्फर्मर कसरी बन्ने त? 10 दिनको सेसन हामी सुरु गर्दैछौँ, अनलाइन फिजिकल दुवै हुन्छ। साउनको 1 गते मङ्गलबारदेखि इभिनिङमा 7 बजेदेखि 8:15 को समय। डिटेल जान्न चाहनुहुन्छ, कसरी इनरोल हुने भनेर बुझ्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यसको बारेमा मजाले सबै कुराहरू बुझ्न सक्नुहुन्छ। एउटा नम्बर राखिदिन्छौँ हामी यो भिडियोको टपमा, त्यसमा कल पनि गर्न सक्ने हुनुभयो, वाट्सएप गर्नुभयो भने झन् बेटर, तपाईँलाई सबै डिटेल्स आइ नै हाल्छ। यही जानकारी दिन चाहेँ। बजार बढ्छ त अब के हुन्छ?
पक्कै पनि बजार बढ्छ, एकदमै बढ्छ, बढ्ने माहौल छ। अब बढ्छ होइन, अब हजुर सबैलाई थाहा छ नि त। अबको यो माहौल जुन तरिकाको सरकार बन्दैछ, कङ्ग्रेस र नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाईभन्दा बढीको मेजोरिटीको सरकार बन्दैछ। यसले पनि लगानीकर्तामा लगानी गर्ने लगानी गर्ने चाहना साना लगानीकर्ताको मात्रै नभएर ठुला संस्थागत लगानीकर्ताहरू अब बजारमा प्रवेश हुन्छ। ठुला लगानीकर्ताहरू, ब्याङ्क तथा वित्तीय संस्था सबैले लगानी गर्ने अवस्था अब बिस्तारै सिर्जना हुँदैछ। अब जसलाई ठुला लगानीकर्ताहरू, ठुलो संस्थागत लगानीकर्ताले विश्वास गर्छन् नि, जस्तो ठुलो सरकारभन्दा, ठुलो पार्टीको सरकारभन्दा, बहुमतको सरकारभन्दा चाहिँ लगानी गर्ने लगानीकर्ताको आत्मबल बढ्छ। जस्तो सानो पार्टीको सरकारभन्दा ल ठुला पार्टीहरू बाहिर रहँदा चाहिँ त्यति धेरै मात्रामा ठुला लगानीकर्ता लगानी गर्दैन, किनभने त्यो सरकार कमजोर हुन्छ। कमजोर सरकार हुँदा लगानीकर्ताले लगानी गर्दैनन्, किनभने उनीहरूले आफ्नो धेरै रिस्क लिएर बजारमा लगानी गर्न चाहँदैनन्। तर अब चाहिँ त्यो अवस्था रहेन। ठुला भनेका पार्टीहरू झन् झनै सर्वे सर्वा कङ्ग्रेस र एमाले मिलिसकेपछि त सर्वे सर्वा नै उनीहरू, अझ यसो भनौँ कि कानुनै कानुनै उनीहरू भन्दा पनि हामीले भन्दा पनि त्यो गलत हुँदैन, उनीहरू जे चाहन्छन् त्यो हुन्छ। अब पहिला पहिला अलि अगाडिको अवस्था हेर्ने हो भने चाहिँ नेपाली काङ्ग्रेस सरकारभन्दा बजार धेरै बढ्थ्यो, अथवा ठुला लगानीकर्ता भनौँ अझ मारवाडी समुदाय, विशेष गरी मारवाडी समुदायहरू, उद्योगिक व्यापारी व्यवसायहरूले चाहिँ कङ्ग्रेस सरकारभन्दा ठुलो मात्रामा बजारमा पुँजी लगाउँथे, लगानी गर्थे। तर अहिले विगत अलि यता जब नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले गरेर सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिसकेपछि चाहिँ अहिले आएर ती मान्छेहरू, ती ठुला लगानीकर्ता अथवा मारवाडी समुदायको धेरै आकर्षण चाहिँ नेकपा एमालेप्रति र केपी शर्मा ओलीप्रति भएको भएर अबको यो सरकार केपी ओलीको नेतृत्वमा सरकार हुने, तीमा कङ्ग्रेसको समर्थन हुने, सँगै साना लगभग केही पार्टी बाहेक सबै पार्टीको चाहिँ यो सरकारलाई समर्थन हुने भइसकेपछि अबको बजार चाहिँ अब चाहिँ मैले चाहिँ धेरै राम्रो देख्छु र आम लगानीकर्ताले पनि त्यो राम्रो देख्नु भएको पक्कै पनि छ।
तपाईँको एउटा चाहिँ नि भनाइ खुब एकदमै चल्यो भनौँ न, भाइरलै भयो। त्यति बेला तपाईँले चाहिँ बजार 1800 अघि नै प्रसङ्ग पनि ल्याउनु भएको थियो, 1890बाट खस्दै गर्दाखेरि चाहिँ बजार व्यापक रूपमा घट्ने हो, सेयर बजार व्यापक घट्छ, लगानीकर्ता उत्तानो पर्छन् भन्ने तपाईँको भनाइ एकदमै भाइरल पनि भयो त्यति बेला। अब चाहिँ के हो अवस्था? त्यस्तै तपाईँले केही भन्नु पर्दाखेरि चाहिँ अब के सेयर बजार व्यापक बढ्ने हो, अब लगानीकर्ता मालामाल हुने हो त?
मलाई यस्तो लाग्छ। अब अघि पनि मैले थोरै जोडिसकेँ। अब सबैले चाहेको व्यक्ति केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने, त्यसमा नेपाली काङ्ग्रेसले समर्थन गर्ने, सँगसँगै साना दलहरूले पनि त्यसमा ठुलो मात्रामा समर्थन गर्ने भइसकेपछि त्यो एउटा सरकारको कुरा भयो, केपी ओलीको नेतृत्व भयो। सँगसँगै अब अर्थ मन्त्रालय पनि एमालेको भागमा पर्ने भन्ने छ, त्यो अर्को प्लस पोइन्ट भयो।
हजुर। हजुर।
सँगसँगै अहिलेका जुन बालवाला गभर्नर छन्, गभर्नर पनि नेकपा केपी शर्मा ओलीले नियुक्त गरेको, केपी शर्मा ओलीको सरकारले नियुक्त गरेका व्यक्ति हुन् उनी।
हजुर।
उनको पनि आस्था कतै न कतै नेकपा एमालेप्रति छ अथवा केपी शर्मा ओलीप्रति बढी छ भन्ने उसले गर्दा पनि यो सिक्वेन्स चाहिँ अहिलेको बलियो दुई तिहाईको सरकार बन्दै गरेको सरकार, त्यसमा अर्थ मन्त्रालय एमाले लिने, त्यसमा पनि विष्णु पौडेललाई अर्थमन्त्री बन्ने भन्ने कुरा छ।
हजुर।
त्यो चाहिँ गौण कुरा भयो। खास एकदम केपी शर्मा ओलीको नेतृत्व भइसकेपछि अर्थमन्त्री को
होइन, यो विषयमा तपाईँलाई जो मैले रोकेँ, अलिकति रोकेँ है। केपी ओली प्रधानमन्त्री बन्ने त लगभग निश्चित भइसक्यो, अब भोलि उहाँको शपथ ग्रहण होला, तर अर्थमन्त्री एमालेकै हुने भन्ने कुरा अहिलेसम्म त्यो लगभग निश्चित जस्तै हो, तर विष्णु पौडेल नै हुने भन्ने कुरा चाहिँ निश्चित छैन।
हजुर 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 हजुर
एमालेबाट अरू कोही नेता पनि अर्थमन्त्री हुन सक्ने कुराहरू हुँदै गर्दा यस्तो अवस्थामा चाहिँ के हुन्छ ल भन्नुहोस्?
केही हुँदैन। घरमुली असल भइसकेपछि घरमुली केही हुँदैन।
विष्णु पौडेल नआए पनि केही हुँदैन।
विष्णु पौडेलको गौण कुरा हो। केपी शर्मा ओलीको नेतृत्व भइसकेपछि अहिले मैले जोडिसकेँ, फेरि पनि तिनचोटि चौथोचोटि जोड्दैछु मैले। केपी शर्मा ओलीको नेतृत्व हुने, नेपाली कङ्ग्रेसको समर्थन हुने भइसकेपछि अर्थ मन्त्रालयमा को आउँछ, एमा को आउँछ भन्ने कुरा एकदम गौणको कुरा हो। सरकार बलियो छ, बलियो पार्टीको समर्थन छ, त्यसमा पनि अब धितो राष्ट्र ब्याङ्कको गभर्नर पनि उतैतिरको भइसकेपछि सँगसँगै अब धितोपत्र बोर्डको अध्यक्ष पनि उतैका हुने, सबै अब दुई तिहाई भन्दा पनि 3/4 सरकार भइसकेपछि त आम त भोटर पनि त्यही हो, लगानीकर्ता पनि त्यही, सबै कुरा सर्कल त्यही हो नि त। आखिर त्यो भइसकेपछि अर्थमन्त्री को हुन्छ भन्ने कुरा चाहिँ महत्त्व राख्छ जस्तो मलाई लाग्दैन, किन पहिला पनि त्यो भएको होइन।
हजुर।
विष्णु पौडेलको कुरा अलिकति अलिक बढी बढी भाइरल भएको चाहिँ केही समय अगाडि उनी आउँदा 150 200 अङ्कले बजार बढेको थियो, त्यही भएको भएर भएको।
हजुर।
पहिला पनि हामीले पहिला पनि बजार देखेको, त्यतिखेर उनी अर्थमन्त्री पक्कै पनि थिएनन्। र उनी आउँदा राम्रो हुन्छ, नआउँदा पनि खास फरक पर्दैन। उनी यति मात्रै हुनसक्छ कि उनी आउँदा एक दुई दिनलाई बजारमा अलिकति पनि देखिने मात्रै हुनसक्छ, तथापि केही पनि हुँदैन। उनी आउने नआउनु खास अर्थ चाहिँ राख्दैन।
विष्णु पौडेल आए सुनमा सुगन्ध, नआए पनि बजार चाहिँ।
एकदम बेस्ट, एकदम एकदमै।
अब यसमा एउटा कुरा चाहिँ
उनी भए पनि नभए पनि उनी यही सरकारकै समर्थित मान्छे हुन्, खास चाहिँ गर्दैन। उनी आयो एकदम सुनमा सुगन्ध भए, नआए पनि खास फरक पर्दैन। आउने मान्छे पनि उनीभन्दा कमजोर चाहिँ आउँदैन, उनीभन्दा अझै राम्रो आउँछन्। पाए एमाले पाए त्योभन्दा राम्रो मान्छे ल्याउने, नपाए विष्णु पौडेललाई पक्कै पनि ल्याउँछ।
होइन, यति बेला चाहिँ एकदमै चासोको विषय चाहिँ के हो भन्दाखेरि अहिले पनि बजार 2200, मलाई लाग्छ 2201 2, 2202 को अङ्कमा होला होइन, यदि म गलत छैन भने। अब यो नेप्से इन्डेक्स चाहिँ योभन्दा अगाडि पनि 2278 पुगेकै हो, त्यति बेला पनि विष्णु पौडेल अर्थमन्त्री हुँदै गर्दाको कुरा यो।
त्यो लेभल ब्रेक गर्न सकेको छैन यो वर्षौँ भयो नि त होइन?
हो
यही बिन्दुमा यही रेन्ज 2250देखि 2278को रेन्जमा यो पटक त्यसलाई ब्रेक गरेर माथि जाने सम्भावना देख्नु भएको छ तपाईँले?
हो, एकदमै एकदमै। म त त्यति मात्रै देख्दै, मैले त मेरो ब्रह्मले त के देख्छ भन्दा झन् अगाडि 3200को हाई त 3200को सेरफेरमा बजार पुगेको थियो, त्योभन्दा तल त अहिले अझ झन्डै 1000 अङ्कले बजार कम छ।
हजुर।
अब अझै पनि 1000 अङ्कसम्म त बजार करेक्सन हो भन्ने मैले बुझ्छु। मैले 3200भन्दा माथि गयो भने बजार बढेको भन्ने बुझ्ने भएँ मैले चाहिँ।
हजुर।
बजार चाहिँ धेरै तल छ अहिले पनि। र अहिलेको अब जुन अघि हजुर भन्नु झन् 2280को जुन एउटा सब छ इन्डेक्स छ, त्यो इन्डेक्स चाहिँ अब एक दुई दिनमै बजारले यो माहौलले त्यहाँ तोड्छ नै। त्यति मात्रै होइन, बजार केही समयमै अलिकति माथि चाहिँ जानेवाला छ। धेरै हजुरले भनेको बिन्दु धेरै चाँडै नै ब्रेक गर्छ, धेरै चाँडै नै। सायद अब यतिखेर आज शनिबार भयो, अब केही घन्टामा पक्कै पनि होइन, धेरै समय नलाग्ला त्यो ब्रेक गर्नलाई चाहिँ।
हजुर।
तर म चाहिँ धेरै नै बजार माथि जाने देख्छु, पक्कै बजार धेरै नै माथि जान्छ।
हजुर हजुर।
अब निकट भविष्यमा अब मौद्रिक समीक्षा आउँदैछ, मौद्रिक समीक्षाले पनि धेरै कुरालाई बजारलाई प्रभाव पार्ने धेरै कुराहरू, अझ भनौँ गएको मौद्रिक समीक्षा अझ अघिल्लो सालको त्यो मौद्रिक नीतिले बजारलाई ठुलो प्रभाव पारेको थियो। ती जुन जुन बुँदाले बजारलाई असर पारेको थियो ती ती बुँदाहरू सम्भवतः अब आउने मौद्रिक नीतिमा ती सबै परिवर्तन भएर र बजार मैत्री भएर आउँछन् भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
प्रचण्डको सरकार हुँदै गर्दाखेरि आउने मौद्रिक नीति र अब केपी ओलीको सरकार बनेपछि आउने मौद्रिक नीतिमा चाहिँ केही फरक होला र? राष्ट्र ब्याङ्कले लिने नीति त त्यही हो नि, जुन सरकार आए पनि के फरक पर्ला र, के हुन्छ?
ठ्याक्कै यही हुन्छ भनेर त भन्न सकिने भएन, तर मलाई के लाग्छ भन्दा पक्कै पनि फरक चाहिँ हुन्छ। अघि पनि मैले जोडेँ, अब अहिलेको गभर्नरलाई नियुक्त गरेको सरकार र अब आउँदै गरेको बन्दै गरेको सरकार चाहिँ एउटै सरकार हुने र उनको पनि अब गभर्नरको भनिँदैछ अब गभर्नरको त्यति धेरै लामो समय छैन र अहिले बजारमा छल्ल र बल्ल अथवा पैसा छ, लगानी गर्ने ठाउँ छैन।
हजुर।
अब ती विभिन्न जुन जस्तो 15 र 20को क्याप अनि त्यो 125को जुन वेटेड एभरेज छ त्यसलाई विभिन्न कुरा, यी सबै कुराहरूलाई सम्भवतः अब आउने मोदीले हटाउँछ जस्तो लाग्छ मलाई चाहिँ, हटाउँछ जस्तो लाग्छ, परिवर्तन होइन कि हटाउँछ जस्तो लाग्छ। अब त्यो हेर्न बाँकी नै छ, यसै ठ्याक्कै यसै हुन्छ भन्न सकेन, तथापि त्योभन्दा नराम्रो आउँदैन, अझै राम्रो आउँछ, यो सम्भवतः यो हटाएरै आउँछ जस्तो लाग्छ मलाई चाहिँ एकदमै। परिवर्तन त अब आजसम्मको बालालाई माओवादीको सरकार, अब आउने कङ्ग्रेस र एमालेको सरकार अथवा केपी ओली नेतृत्वको सरकार हुँदा चाहिँ पक्कै पनि मौद्रिक समीक्षा चाहिँ मौद्रिक नीति चाहिँ एकदमै परिवर्तन भएर आउँछ।
यो जस्तो अहिलेसम्मको ट्रेन्ड हेर्दा के देखियो भन्दाखेरि लो क्याप मात्रै चल्ने, जसको सप्लाई थोरै छ ती कम्पनी मात्रै बढ्ने, अब ब्याङ्क बोकेर बसेकाहरूको अहिले पनि पीडित छन् उनीहरू होइन? अलि हाई क्याप कम्पनीहरू जोसँग कम्पनीहरू जसले होल्ड गरेर बसेका छन् उनीहरूको पोर्टफोलियो बढेकै छैन। अब चाहिँ के हुन्छ, हाई क्यापको दिन आउँछ र अब के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो यो, महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण प्रश्न हो एकदमै। आजको बजारमा भएको पनि यही नै हो, सानसाना क्यापहरू चलेको छ, ठुला क्याप चलेको छैन। किन चलेको छैन, किन यस्तो भन्दा प्रमुख यही नै हो, सरकार परिवर्तन भएसँगै ठुला लगानीकर्ताहरू, संस्थाका लगानीकर्ताहरू प्राय ठुलाहरू सब बजारबाट बाहिरिए।
हजुर।
ठुलो क्यापमा लगानी गर्ने ठुलै लगानीकर्ता संस्थाको लगानीकर्ता नै हुन्। ठुला लगानीकर्ता आएर 5 लाख किताका कम्पनी, 3 लाख किताका कम्पनी किन्दैनन्। हेर्नुहोस्, उनीहरू आएर बलिया ठुला राम्रा कम्पनी नै किन्छन्। अब आजको अवस्थामा त्यो भयो। अब हुने चाहिँ के हो भन्दा अब ठुला लगानीकर्ता बजारमा छिर्छन्, संस्थाका लगानीकर्ता बजारमा छिर्छन्, जो जो बाहिरका ती सबै छिर्छन्। ती छिरिसकेपछि ठुलो क्यापमै लगानी गर्छन् उनीहरूले चाहिँ, उनीहरूलाई ठुलो किताबमा सेयर चाहिन्छ, उनीहरूले अनि वित्तीय अवस्था पनि हेरेर किन्छन्।
हजुर।
आजको अवस्थामा चाहिँ जस्तो सुकै कम्पनी भए पनि बजारमा लिस्टेड भएको र किता थोरै भएको भयो, त्यसमा रिपोर्ट कस्तो छ, त्यसको इपिएस कति छ, त्यसले रिजर्भ कति राखेको छ, त्यसको एनपिएल कति छ भन्ने हेर्ने चलन छैन अहिले चाहिँ।
हजुर हजुर।
किन थोरै सीमित ट्रेडरहरू बजारमा हाबी छन्, तिनीहरूले एउटा कम्पनी लिन्छन्, चलाउँछन्, उडाउँछन्, माथि लान्छन्, फेरि अर्को गर्छन्, त्यो अवस्था चलेको छ। अब सरकार परिवर्तन भएसँगै आम सबैको लगानी बजारमा छिर्छ, ठुल्ठुला लगानीकर्ताहरू छिर्छन्, ती ठुला लगानीकर्ता लगानी गर्ने भनेको ठुलै कम्पनीमा हुन्छ। अब ठुला क्यापका कम्पनीहरू पनि चल्छन्, त्यसले अझ ठुलो बजारलाई माथि लैजानलाई त्यसले ठुलो सहयोग गर्छ। तब ठुला क्यापका कम्पनीहरू चल्छन्, त्यसपछि बजार दिगो हुन्छ, बजार बलियो हुन्छ। आज सानसानो कम्पनीको उचालिने बजार अलिकति माथि झट्ट जाने सट्ट झर्ने किन हुन्छ भन्दा त्यो साना कम्पनी उचालिएको त्यो मृगले के मार्दैन भने जस्तो धेरै उचालिँदा त्यसले त दिगो हुँदैन। अब ठुला चल्न थालेपछि त्यसले बजारलाई दिगो गराउँछ, बलियो गराउँछ।
होइन, यो एउटा शङ्का चाहिँ के छ भनेदेखि यति बेला पहिला पनि बजार 2200 2250 त पटक पटक पुग्यो हो नि त होइन? यो त एक पटक मात्र त होइन।
हो
अनि फेरि अहिले पनि फेरि प्रत्येकचोटि के भएको छ भन्दाखेरि बजार 2250को आसपासमा 2200 पुग्दै गर्दाखेरि चाहिँ एकदमै सकारात्मक माहौल बन्ने कि तपाईँले अहिले भने जस्तै अब चाहिँ उडेरै जाने हो, अब चाहिँ माथि जाने नै हो भने पनि एक वर्षभन्दा बढी भइसक्यो नि त होइन?
हो
अझै पनि विश्वस्त हुने ठाउँ छैन कि, अथवा पहिला जस्तै हुने हो कि फेरि पनि सबैले राम्रो राम्रो कुरा गर्छन् अनि यिनीहरूले टोपी लगाइदिन्छन् हामीलाई भन्ने छ कि धेरै आम लगानीकर्तामा चाहिँ, बुझ्नु भएन? यो सिचुएसन हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
मलाई त्यस्तो लाग्दैन। त्यो हिजोका दिनसम्म त्यो थियो, अब त्यो छैन। अब हजुरलाई यस्तो लाग्दैन यति मिठो मिलेको सिक्वेन्स क्या, एका ट्रायल मिले जस्तो अहिलेको आजको जुन सिक्वेन्स मिल्दैछ त्यो भनेको तास खेल्दाखेरि एका ट्रायल परे जस्तै हो। यो हुँदा पनि, यो अवस्था हुँदा पनि बजार बढ्न सकेन भने अब बजार त कहिले बढ्छ र? ब्याज दर एकल अङ्कमा आउन थाल्ने, सरकार भने जस्तो हुने, मन्त्रालयमा राम्रो राम्रो मान्छे आउने, गभर्नर ठ्याक्क मिलेको योभन्दा राम्रो ठ्याक्क अब असार मसान्तको बेला अब साउन लाग्दैछ पर्सिबाट, अब ठ्याक्क अब आज लगानी गर्ने भोलि लगानी गर्नेले अब बोनस खान पाउने, यति मिले, यति सायद इतिहासमा एकचोटि आउँछ होला क्या सायद यस्तो समय, यस्तो परिस्थिति, यस्तो मिलेको ऊ चाहिँ यो परिस्थितिमा बजार बढ्न, बजार कहिले बढ्नै सक्दैन।
हजुर। हजुर। हजुर।
अब त्यो लाग्दैन।
हजुर।
अब हेर्नुहोस् न, आम त सामाजिक सञ्जाल हेर्दा हेर्दा सब देखिन्छ कति त एमाले। अब अर्को कुरा, केपी ओलीलाई बारम्बार रात दिन गाली गर्ने मान्छेले पनि आज केपी ओली नै आउनुपर्छ भनेर मलाई पनि कतिले म्यासेज गर्नुहुन्छ। हेर्नुहोस्, त्यति चाहना छ भित्रभित्र, त्यति छ, त्यही आउनुपर्छ, त्यो आए हुन्छ, त्यो आउँदा मिल्छ, कङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने आम चाहना थियो नि त मान्छेको त। त्यो चाहना पुरा भएको छ, त्यो सर्वसाधारण पनि पुरा भएको छ, लगानीकर्ता पुरा भएको छ, ठुला व्यापारी व्यवसाय सब खुसी भएका छन्, सबैले प्रेस नोटहरू सबै जारी गरेका छन्, विज्ञप्ति जारी गरेका खुसी मनाएका छन्।
हजुर, हजुर। हजुर।
एकदम राम्रो जस्तो लाग्छ मलाई चाहिँ। हेरौँ
जे होस् तपाईँ सकारात्मक हुनुहुन्छ।
एकदम एकदम। अब यहाँभन्दा सकारात्मक हुने, यहाँभन्दा माहौल राम्रो आउनु त अब ठाउँ सकिन्छ हेर्नु।
भनेपछि तपाईँको एउटा स्ट्याटस पनि देखाएको थिएँ फेसबुकमा, अब चाहिँ लन्डन टु काठमाडौँको टिकट काट्दैछु अब भन्ने किसिमको के छ यो?
हजुर,
एकदमै भएर हो यो स्ट्याटस चाहिँ?
एकदम होइन, म खुसी भएर पनि हो, यथार्थ पनि हो। म आउने जाने त गर्छु नि त, म के धेरै समय भएको छैन नेपालमा व्यापार व्यवसाय गर्थेँ, बस्थेँ, यतिखेर व्यापार व्यवसाय चाहिँ छैन।
हजुर।
तथापि मनमा लागेको इच्छा लागेको चाहिँ गर्नुपर्छ नि, एक बारको जिन्दगी हो, कहिले विदेश गर्ने, कहिले व्यापार व्यवसाय गर्ने, विभिन्न कामहरू गर्नुपर्छ र रङ्ग रमाउनुपर्छ, रङ्ग रमाउने मान्छे पनि हो म। अब काठमाडौँ नेपाल आउँछु म, यस्तो काम जहाँ भए पनि काम गर्नै पर्छ। अब सेयर बजार भनेर 24 घन्टा सेयर बजारमा लागेर मात्रै पनि हुँदैन, व्यापार व्यवसाय गर्ने, आफ्नो जागिरी गर्ने र बजारलाई ध्यान दिने र नेपालमै लगानी गर्ने। हामी जहाँ छौँ देशभरि, देश बाहिर, भित्र, विदेशमा जहाँ छौँ कमाएको पैसालाई देशमै लगानी गर्नुपर्छ। त्यसले गर्दा देशको अर्थतन्त्र पनि बलियो हुने, सबल हुने।
हजुर।
केपी ओलीले केही वर्ष अगाडि भन्नुभएको थियो नि, नेपालीको पानी जनता के अरे नेपालीको पानी जनताको लगानी भने जस्तै हामी जहाँ भए हामी लगानी गऱ्यो भने त्यसले देशलाई सबल बनाउँछ। म आउँछु, अब केही दिनमै म नेपाल आउँछु।
भनेपछि दुर्गा दाईलाई स्टुडियोमै स्वागत गर्न पाइन्छ केही समयपछि।
बिल्कुल बिल्कुल बिल्कुल। केही हाम्रो त अलिक अगाडि पहिला पनि भेट भएको थियो, धेरै धेरै दिन त भएको छैन। अन्त म आइरहन्छु, आउने जाने म गरिरहन्छु।
अनि यसरी यो कुराकानी गर्ने हिसाबले, दर्शकहरूलाई सुनाउने हिसाबले त कुराकानी पहिलोचोटि हुँदैछ हाम्रो। अब यो त्यही त, यो कुराकानीहरू यो अहिले पछिल्लो राजनीतिक समीकरण, त्यसपछि मौद्रिक नीति लगायतका विषयहरू, विशेष गरी केपी ओली प्रधानमन्त्री भइसकेपछिको अवस्था के होला भन्ने विषयमै हामी कुराकानी गरिरहेछौँ।
यसरी
अन्तिममा समय पनि कम छ, तपाईँसँग पनि एकदम व्यस्त हुनुहुन्छ, समय दिनुभयो त्यसको लागि धन्यवाद। अन्तिममा चाहिँ सबै दर्शकहरूलाई जसले हामीलाई अहिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँले दिने स्पष्ट सन्देश, एकदम कुरा नचपाइकन भन्ने कुरा के हो?
हामी बजारमा छौँ, हेर्नुहोस् बजारमा छौँ, बजारमा विभिन्न थरीका मान्छेहरू हुन्छन्, विभिन्न थरीका विश्लेषकहरू हुन्छन्। अध्ययन आफै, फेरि पनि अध्ययन आफैले गर्ने हो। अध्ययन रिपोर्ट मात्रै अध्ययन हुँदो रहेनछ। हेर्नुहोस्, खासै बजारमा जानु, बजारमा लागेको मान्छे, खासै यो सेयर बजारको मान्छे, ट्रेडर, इन्भेस्टर चाहिँ एकदम पर्फेक्ट हुनुपर्दो रहेछ कि। राजनीति पनि बुझ्नै पर्ने, सरकार पनि बुझ्नै पर्ने, त्यसलाई माया गर्ने मान्छेले बुझ्नै पर्ने, अनि रिपोर्टहरू पनि हेर्न जान्नै पर्ने, अनि विभिन्न कुराहरू छन् नि चलखेलका, यी सबै बुझ्नुपर्छ।
हजुर।
सबै बुझ्ने भनेको अध्ययनै गर्ने, अध्ययन गर्ने, लगानी गर्ने। मुख्य कुरा अध्ययन गर्ने, लगानी गर्ने। अध्ययन गरेर लगानी मान्छेले घाटा कहिल्यै हुँदैन। समय र परिस्थिति जान्नु पर्यो, त्यो जानेर लगानी गरे पनि केही पनि हुँदैन। मुख्य कुरा अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्, लगानी गर्नुहोस्। जस्तो तपाईँले कुनै एउटा हाइड्रो पावर किन्दै हुनुहुन्छ भने तपाईँलाई कुनै एउटा साथीले एउटा कुनै हाइड्रो पावर सजेस्ट गर्दैछ भने हजुरले त्यो हाइड्रो पावरको बारेमा के हेर्नु पर्यो भन्दा, त्यो कुनै एउटा श्यामबहादुर भन्ने हाइड्रो पावर किन भनेर भन्यो भने हजुरले रामबहादुर भन्ने हाइड्रो पनि हेर्नु पर्यो। त्यसको लागत कति छ, त्यसको लोन कति छ, त्यसले तिर्नुपर्ने ब्याज कति छ, कति ब्याज तिर्दैछ, रिजर्भमा कति पैसा छ, होइन? यी सबै कुराहरू हेऱ्यो भने उस्तै उस्तै अझै राम्रा कम्पनीहरू त्योभन्दा कम मूल्यमा पाउने बजारमा प्रशस्तै छन्। हेर्नुहोस्, म यहाँ बस्छु, बाहिर बस्छु, तर मैले बाहिर बस्दा पनि प्रत्येक कम्पनी नेप्सेमा भएका, लिस्टेड भएका सबै हाइड्रो पावरको बारेमा, हाइड्रो पावरहरू भन्नुहोस्, कति कुनले कति कमाउँछ, कतिमा लागतमा बनेको छ, कति के छ भनेर मैले निकाल्छु।
ओहो।
हाइड्रो पावर मात्रै होइन कि त्यो माइक्रो फाइनेन्स किन नहोस्, फाइनेन्स किन नहोस्, डेभलपमेन्ट विकास डेभलपमेन्ट ब्याङ्क किन नहोस्, सबैको बारेमा निकाल्छु, हेर्नुपर्छ। आफूलाई ढुक्क भएपछि लगानी गरेर ढुक्क भएर लगानी गर्ने, सकेसम्म आफ्नै पैसाले लगानी गर्ने, माहौल धेरै राम्रो भएर हुन्छ है भन्ने भए लोन लिएर लगानी गर्ने, लगानी गर्दा पनि हुन्छ। यतिखेरको माहौल त धेरै पोजिटिभ छ, जसरी लगानी गर्दा खास फरक चाहिँ पर्दैन।
दुर्गा सर, अब समय दिनुभयो। यति बेला चाहिँ धेरै दुर्गा सरको कुरा चाहिँ यसरी सञ्चार माध्यममा नआएको पनि धेरै भइसक्यो। सामाजिक सञ्जालबाट त यहाँले आफ्नो विचार राखि नै रहनु भएको छ र हामीले पनि पहिलोचोटि तपाईँ र म त यसरी बसेर कुराकानी गरेकै थिएनौँ, पहिलोपटक यसरी कुराकानी पनि गरियो र यो तपाईँले भने जस्तै ठ्याक्क एक्का ट्रायल होइन, तपाईँकै शब्दमा त्यो खालको चाहिँ परिस्थिति बनेको छ भन्ने कुरा तपाईँले गरी पनि हाल्नु भएको छ।
एकदमै।
यो समयको लागि, संवादको लागि धेरै धेरै धन्यवाद Durga sir. Thank you very much.
एकदमै बोल्ने मौका दिनुमा खुसी लाग्यो। यो सरकार अब यो माहौल चाहिँ एक्का ट्रायल नै हो, हेरौँ भोलिबाट। हस्, धन्यवाद, नमस्ते।
Thank you, thank you very much.